दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ सेक्ट टिभीमा। आज हाम्रो माझ फेरि पनि हुनुहुन्छ आर्यन मङ्गोल र अघिल्लो भिडियोमा हामीले चाहिँ रामबहादुर बम्जनजीको बारेमा एकदम विशेष कुराकानी गरेका थियौँ र हजुरहरूले अत्याधिक मन पराइदिनु भएको लागि धन्यवाद छ। र त्यसले केही आवाजहरू अवश्य पनि बाहिर निकाल्यो। हाम्रो आर्यनज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
र फेरि पनि आज के छ त लेटेस्ट अपडेट रामबहादुर बम्जनको बारेमा भनेर हामी उहाँबाट केही जानकारी लिन प्रयास गर्नेछौँ। कृपया गरिकन हामीलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ सर।
हस्, धन्यवाद हजुर।
अहिले के भइरहेछ रामबहादुर बम्जनको वरिपरि के भइरहेको छ होइन? तपाईँलाई अब उहाँहरूका विभिन्न आनीहरूसँग नै हल्का कुराकानी भयो होला होइन, उहाँको के अनुयायीहरूसँग नै हल्का कुराकानी भयो होला, लेटेस्ट अपडेटहरू के छ?
अब भेटघाट चाहिँ तपाईँको भइरहेकै छ। हिजो अस्ति केही दिनसम्म भेटघाट भइरहेको थियो, बिचमा अलिकति म पनि व्यस्त भएर चाहिँ त्यति कुराकानी गर्न पाएको छैन। तर अब यो 25 गते रामबहादुर बम्जनको जुन चाहिँ बहस उच्चमा छ भन्ने कुरा चाहिँ अब यहाँ के अपडेट चाहिँ म कहाँ आएको छ। अब 25 गते लगभग अब तपाईँको त्यहाँनिर बहसले के निर्णय गर्छ त्यो दिनै थाहा होला। तर समग्र रूपमा हाम्रो नितान्त पहिलादेखिको एउटा चाहिँ जोडतोडको आवाज के हो भने चाँडोभन्दा चाँडो चाहिँ बिना शर्त रिहाई गर्यो, स्वसम्मानको साथ रिहाई गर्नुपर्छ भन्ने विभिन्न सामूहिक रूपमा सङ्घ संस्था लगायत अब अभियन्ता, मानवाधिकारवादी समग्र रूपमा सबैको चाहिँ एउटा चाहिँ माग, जोडतोडको माग चाहिँ हो। र अब यो केसलाई अझै पनि प्रमाण, यथेष्ट प्रमाण जुटेको भने त अहिले ठुला ठुला चाहिँ पत्रिकामा लेखेर चाहिँ रामबहादुर बम्जनले यो गरेर त्यो गरेर विविध भन्दै निकाल्थ्यो होला। अहिलेसम्म यथेष्ट कुनै प्रमाण नजुटिसक्दा पनि अब प्रमाण खोज्ने कार्य चाहिँ अनुसन्धानको पाटो भनेर चाहिँ अब पूर्वपक्षमा राखेको अवस्था हो। अब यो चाहिँ के भइदियो भन्दाखेरि जसरी हुन्छ तपाईँको चाहिँ ती भित्री कुराहरू खोताल्ने, अब रामबहादुर बम्जनको चाहिँ रियालिटी त्यो कुराहरू खोताल्ने र तपाईँको चाहिँ त्यो विशेष गरी अपराध उसले ऊमाथि लागेको अभियोगको ती प्रमाण जुटाउनुभन्दा पनि राज्य चाहिँ अहिले अब कसरी चाहिँ एउटा तामाङको छोरोलाई सिद्धाउने भन्ने त्यो लागि परेको अवस्था छ। अब मैले चाहिँ केही साथीहरूलाई पहिला पनि भनेको थिएँ, यो तपाईँको धार्मिक एजेन्डा मात्रै होइन, यो एउटा कुरो चाहिँ समुदायमाथिको पनि आक्रमण हो, यो तामाङ समुदायको माथि आक्रमण हो, यो सिङ्गो यहाँको मूलवासी मङ्गोलमाथिको पनि आक्रमण हो। त्यही भएर यसलाई अलिक सशक्त ढङ्गले लानुपर्छ र निगरानी गर्नुपर्छ भनेर सबै साथीहरूसँग नजिकबाट कुराकानी चाहिँ भइरहेछ। आज पनि केही साथीहरूसँग बिहान मेरो फोन वार्ता भएको छ। यस विषयमा भेटघाट गर्ने र भेटघाट गरेर अझै पनि छलफल गर्नुपर्छ भन्नेमा चाहिँ हामी छौँ। र अझै पनि हामीले नजिकबाट प्रत्येक दिन जस्तै फोन गरेर सोधिरहेका छौँ। उहाँको चाहिँ अनुयायीहरूसँग, उहाँको चाहिँ अब विशेष नजिकको व्यक्तिहरूसँग हामीले पनि यस विषयमा चासो राखिरहेको अवस्था छ। र 25 गते चाहिँ सकभर अब तपाईँको चाहिँ छुट्नुपर्छ र छुटाउनुपर्छ भन्ने पक्षमा हामी छौँ।
तर 25 गते त उहाँ छुट्न असम्भव छ, किनभने उहाँलाई त विभिन्न प्रकारको बलात्कारको आरोप लागेको कारणले गर्दा फेरि घटीमा पनि 3 महिना त उहाँ जेलमा रहनुपर्छ होइन र?
अब यस्तो छ, तपाईँको चाहिँ प्रमाण जुट्नुपर्छ नि त, यथेष्ट प्रमाण जुट्नु पर्यो। जसले त्यहाँ चाहिँ आरोप, जसले ती आरोप लागेका छन् ती आरोप लाउने व्यक्ति त्यहाँ आएर तपाईँको चाहिँ अब चाहिँ फेरि उभिएर चाहिँ मलाई बलात्कार भएकै हो भनेर चाहिँ प्रमाण जुटाउनु पर्यो, ऊ उपस्थिति हुनु पर्यो, त्यो उपस्थिति भएको छ कि छैन ती कुराहरू पनि छ नि। त्यही भएर अब 25 गते लगभग लगभग अब छुट्नुपर्ने चाहिँ हो, कुनै पनि प्रमाण नजुटेको अहिलेसम्म चाहिँ समग्र हेर्दाखेरि अब प्रमाण केही चाहिँ अब कृत्रिम प्रमाणहरू जुटाएर लुकाएर राखेको छ भने त्यो राज्यले नै जानुन्, अब प्रहरी प्रशासनले जानुन्, त्यो कुरा चाहिँ हामीलाई थाहा छैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो केसलाई नजिकबाट अझै पनि हामी सामाजिक अभियन्ता, सामाजिक सङ्घ संस्था, समग्र तपाईँको चाहिँ धर्मनिरपेक्ष र सङ्घीयता लोकतन्त्रको चाहिँ पक्षधर राजनीतिक नेतृत्व तह, नेतृत्व पङ्क्तिहरू सबैले चाहिँ यो केसलाई नजिकबाट हेर्नुपर्ने अवस्था छ।
25 गते चाहिँ सुनवाई हुने होइन त यो सर्वोच्चमा?
अब 25 गते बहस भए पछाडि सुनवाई त भइ नै हाल्छ। अब के उच्चमा के हुन्छ त्यहाँ हेरौँ। त्यहाँ चाहिँ त्यो किसिमको अपडेट चाहिँ मैले साथीबाट पाएको छु। अब म त स्वयं त्यो घटनामा सम्बन्धित ठाउँमा त म जान पाएको छैन। अब चाहिँ 25 गते किसिमको बहस हुने भन्ने कुरा चाहिँ त्यहाँको चाहिँ नजिकको व्यक्तिहरूबाट चाहिँ मैले चाहिँ अपडेट पाएको छु।
हजुर, यो बहसको समयमा अब सायद तपाईँ जानुहुन्छ कि हुन थाहा भएन, यसमा कस्ता कस्ता समुदायहरू यसमा चाहिँ सहभागी हुन पाउँछन्?
अब समुदाय कस्तो कस्तो भन्दा पनि अब त्यहाँ चाहिँ उसको आफन्त नजिकको मान्छे अनि चाहिँ केही अब विशेष व्यक्तिहरू उपस्थित हुनु पाउने, सबैलाई त्यहाँ अलाउड हुँदैन, त्यो अब ठाउँ पनि हुँदैन, त्यो किसिमको त्यो वातावरण नै मिल्दैन।
त्यहाँ चाहिँ हुलदङ्गा हुने चान्स छ कि छैन?
हुलदङ्गा त अब पहिल्यै भइसक्नुपर्ने हो। तर अहिलेसम्म चाहिँ अब चाहिँ रामबहादुर बम्जनको आफ्नो चाहिँ अनुयायीहरूलाई एउटा सन्देश दिनुभएको छ समग्र रूपमा सबैलाई, हामीहरू सबैलाई भनौँ न, एउटा कुरो चाहिँ रामबहादुर बम्जनको रिहाईको लागि चाहिँ प्रत्यक्ष अप्रत्यक्ष भूमिका खेल्ने तमाम तपाईँको नागरिकहरूले उहाँले चाहिँ अभियान अब कुनै पनि मेरो रिहाईको लागि हिंसाको कार्यक्रम नगर्नु, सडक सङ्घर्ष नगर्नु भनेर उहाँले चाहिँ एउटा सन्देश दिनुभएको हुनाले त्यस्तो खासै त नहुनु पर्ने हो, त्यहाँ हुँदैन भन्ने लाग्छ। तर पनि अब यो जे जति हेर्दा चाहिँ अब चाहिँ नहुँदैन भन्नु पनि सकिँदैन। हेर्नुहोस्,
हजुर, अघिल्लो समयमा चाहिँ तपाईँले चाहिँ यो घटेको घटना होइन घटाइएको हो भन्दै गर्दाखेरि केही दिनपछि फेरि एउटा दुर्घटना घट्यो। एउटा बहिनी जसले चाहिँ रामबहादुर बम्जनजीलाई चाहिँ यिनले ममाथि बलात्कार गरेको हो, मेन्टली टर्चर दिएको हो र यिनले मलाई यौन शोषण गरेको हो भन्दै गर्दाखेरि उहाँको बुवाले चाहिँ निरन्तर यो चाहिँ गलत आरोप हो भन्दै हुनुहुन्थ्यो। तर पछि त्यही बुवाको त्यहाँ चाहिँ एक्सिडेन्ट हुने काम भयो। यसलाई चाहिँ हजुरले कुन नजरबाट हेर्नुहुन्छ? यो षड्यन्त्र हो कि यो चाहिँ दुर्घटना हो कि अथवा
अब यो पोलिटिकली हेर्दाखेरि यो षड्यन्त्रै हो। सबैभन्दा ठुलो कुरो रामबहादुर बम्जनलाई बचाउ गर्ने ठुलो एउटा प्रमाणको जिउँदो प्रमाण चाहिँ जो गङ्गा लामाको बुवा हुनुहुन्थ्यो, अब उहाँसँग दुईटा चाहिँ प्रमाण, ठुलो प्रमाण के थियो भने एउटा आफैले पनि छोरी बलात्कृत भएको होइन, कसैको चाहिँ डर त्रास धम्की प्लस तपाईँको चाहिँ आर्थिक प्रलोभन काहीँ पढेर मेरो छोरीले गलत अभिव्यक्ति दिनु बाध्य भइन् भन्ने हिसाबले बुवाको एउटा अभिव्यक्ति थियो। यो एउटा चाहिँ अदालतमा गएर तपाईँको चाहिँ उहाँले त्यो चाहिँ अदालतमा तपाईँको लिखित रूपमा अथवा मौखिक रूपमा त्यो एउटा चाहिँ प्रमाणको रूपमा चाहिँ उहाँ ठुलो चाहिँ रामबहादुर बम्जनको बचाउको पक्षमा हुनुहुन्थ्यो एउटा। अर्को कुरो, जो छोरीलाई जसले आज क्याप्चर गरेर उनको बाउ परिवार सबैबाट सम्पर्कविहीन बनाएको छ, अब त्यो राज्यले बनायो कि कुनै सङ्घ संस्थाले बनायो कि कुनै विदेशी शक्तिले बनायो कि त्यो चाहिँ अब ती गङ्गा नै जानुन् अथवा चाहिँ दैवै जानुन् भन्ने अवस्था छ। त्यहाँनिर एउटा रामबहादुर बम्जनको केसमा जुन प्रेस मिट थियो त्यो दिन गङ्गा मोक्तानको बुवाले एउटा कुरा के बोल्नु भएको थियो भने, म स्वयं त्यहाँ उपस्थित भएको थिएँ। उहाँले के बोल्नु भएको थियो भने, मेरो छोरी खोजी गरी पाऊँ, मानव अधिकार कर्मी, पत्रकार, मिडिया कर्मी, अब सुरक्षाकर्मी सबैलाई म आह्वान गर्छु र निवेदन पनि हाल्छु भनेर उहाँले चाहिँ त्यो अभिव्यक्ति दिनुभएको थियो। त्यसको 2 दिन 3 दिनपछि उहाँको चाहिँ निधन भयो दुर्घटनामा है। अब ती छोरीलाई उनले खोजेर अथवा भेटाएको भने यथेष्ट कुरा बाहिर आउँछ भनेर पनि त्यो प्रमाण नष्ट पार्नको निम्ति पनि त्यो घटना घटाएको हाम्रो राजनैतिक दृष्टिकोण चाहिँ हो। तर अब धार्मिक दृष्टिकोणले आम मानिसले अब सोझो तरिकाले हेर्दाखेरि त्यो दुर्घटना जस्तै देखिन्छ, त्यो चाहिँ त्यस्तो शङ्का गर्नु सक्ने अवस्था त छैन भन्ने खालको चाहिँ केही अनुयायीको तर्क थियो। केही अनुयायीको तर्क चाहिँ होइन, यो चाहिँ दुर्घटना गराइएको, यो चाहिँ ठुलो प्रमाण समाप्त पार्नको निम्ति चाहिँ यो चाहिँ दुर्घटना गराइयो यहाँ चाहिँ अब भन्ने किसिमको रने तामाङलाई चाहिँ रानी जो अब चाहिँ दुर्घटना गराइयो र यो जनपद ढङ्गले मारियो भन्ने किसिमको चाहिँ केही अनुयायीको तर्क र दुई किसिमको त्यहीँभित्र पनि अनुयायीको तर्क देखियो। र हाम्रो पोलिटिकल्ली तपाईँको चाहिँ हेर्दाखेरि यो तपाईँको घटाइएको घटना हो, त्यो घटेको घटना चाहिँ होइन। किन भन्दाखेरि तपाईँको चाहिँ त्यस्तो अवस्थामा अब चाहिँ जाम छैन त्यहाँनिर, रोड ठुलो छ होइन, र तपाईँको चाहिँ सहर बजार छ, एकदमै जाम गाडी अवस्था भए पो त्यो चाहिँ घटना अब तपाईँको चाहिँ हुन सक्थ्यो। त्यो अब त्यो भएर त्यो समग्र रूपमा हेर्दाखेरि यो घटाइएको घटना हो। अब चाहिँ ठुलो प्रमाण एउटा नष्ट पार्न कोसिस गरियो, राज्यले प्रमाण जुटाउन सकेन, उसको बचाउ गर्ने एउटा प्रमाण पनि नष्ट गरियो।
अब दुःखको कुरा के देख्यो भन्दाखेरि उहाँको अन्त्येष्टिमा त्यहाँ छोरीलाई पनि आउन दिएको देखिएन।
छोरी त सम्पर्कविहीन होइन, छोरी त सम्पर्कविहीन जस्तै छ नि तपाईँको, छोरी त सम्पर्कविहीनै छ नि।
छोरीको इच्छा त होला तर आएनन् छोरी पनि।
अब त्यति बेला त रने तामाङले आफै मेरो छोरी खोजी गर्छु भन्ने हिसाबले ऊ आफै पनि बोल्नु भएको थियो नि त्यति बेला।
उहाँलाई निरन्तर पहिलेदेखि धम्की थियो होइन त रने तामाङजीलाई त,
अब चाहिँ सिआइबीले मुर्कीले हान्न खोजे, मलाई चाहिँ दुनियाँ तरिकाको चाहिँ धर धम्की दियो भनेको त ऊ आफै पनि प्रेस मिटमा बोल्नु भएको विषयवस्तु हो नि।
त्यही भन्दै गर्नु भएको जस्तो लाग्छ मलाई। ए भनेपछि यो दुःखद घटनालाई लिएर चाहिँ अब मैत्री मङ्गल लगायतका विभिन्न सम्प्रदायहरू दुखित छन् होइन, सडकमा नै उत्रिरहेका छन्। यो अन्य अत्याचारको एउटा चरम तपाईँको बिन्दु पनि हो। अब यो हुँदै गर्दाखेरि तपाईँले के लक्षण देख्नु भएको छ? मङ्गोलमाथिको कतिको चाहिँ यो सुरुवात भएको यो युद्ध हो जस्तो लाग्छ तपाईँलाई?
अब यो त यहाँको मूलवासी मङ्गोलहरूमाथिको अतिक्रमण त अहिलेबाट होइन नि, इतिहासबाट चाहिँ कन्टिन्यू घटना घट्दै आएको घटना हो। अहिले वर्तमान अवस्थामा पनि त्यही छ, हिजो पनि त्यही थियो, अहिले घटिरहेको घटना हो, बारम्बार चलिरहेको अवस्था छ। यसमा चाहिँ सशक्त ढङ्गले एकीकृत भएर प्रतिकार नगर्नु चाहिँ हाम्रै मान्छेको पनि केही हदसम्म कमजोरी हो।
कमजोरी भन्दै गर्दाखेरि अब यो निरन्तर त भइरहेको छ। अब अघिल्लो समयमा पनि तपाईँको चाहिँ तामाङहरू एकदम उर्लेर आयो, अरू समुदायले त साथ दिएको देखेन नि त। अनि फेरि यसपालि पनि तामाङ समुदायको एउटा धर्मगुरुलाई चाहिँ त्यसरी चाहिँ आक्रमण गर्दै गर्दाखेरि, हिरासतमा लाँदै गर्दाखेरि, झुटो आरोप लाउँदै गर्दाखेरि अरू समुदायबाट कुनै पनि हालतमा साथ सहयोग पाएको देखिएन।
त्यस्तो होइन,
यहाँ के हो, मङ्गोलमा पनि तपाईँको चाहिँ एकअर्कासँग अमेल छ कि क्या हो?
त्यस्तो होइन। त्यसमा त अब तामाङ समुदाय र मगरमाथिको आक्रमणमाथि, राई लिम्बू सिंह एक नम्बरको पहिचानमाथिको आक्रमणमाथि हामीले सशक्त ढङ्गले प्रतिकार त गरिरहेका छौँ नि। तामाङको चाहिँ तपाईँको चाहिँ त्यो तामाङ समुदायमाथिको जुन अब चाहिँ तपाईँले भन्नुभयो शीतल पाण्डे काण्ड होइन, त्यसमा पनि हामीले सशक्त ढङ्गले नै आफ्नो चाहिँ प्रतिवादहरू गरेका थियौँ, त्यो सडकमा गएर आन्दोलित भएका थियौँ, आन्दोलन गरेका थियौँ, त्यो आन्दोलनमा सहभागी बनाएका थियौँ। त्यही भएर एउटा समुदाय अर्को समुदायलाई चाहिँ सहयोग गरेन भन्ने कुरा चाहिँ होइन, तर सीमित मात्रामा हाम्रो मान्छेको चेतना चाहिँ आयो क्या। अब यो समग्र रूपमा जति आउनु पर्थ्यो त्यति चेतना नआएको कारणले गर्दाखेरि यो भइरहेछ। अब चाहिँ पार्टीको चाहिँ अब झन्डा मुनि बस्ने, पार्टीको चाहिँ अब चाहिँ झन्डा मुनि बस्ने, उसकै तपाईँको चाहिँ एजेन्ट बन्ने, अनि आफ्नो समुदायको चाहिँ कुनै पनि खेल नगर्ने, त्यो यही विविध कारणले गर्दाखेरि समस्या भयो यो।
समस्या त धेरै भइसक्यो। अब अहिले तामाङ समुदायमाथि जुन तपाईँको प्राचीन कालदेखि नै आक्रमण भइरहेको छ, विभिन्न तरिकाले भइरहेको छ, उनीहरूको धर्म कर्म भइरहेको छ, उनीहरूको माथि चाहिँ अरू नै व्यक्तिहरू प्रतिस्थापन हुँदै आएका छन्, उनीहरूको स्थान अरूले लिँदै आएका छन्। र पछिल्लो समयमा कुलमान घिसिङ लगायतका यी डिबी लामाहरूले विभिन्न प्रकारको केही न केही सुधार त ल्याएका छन् आफ्नो क्षेत्रमा, तर पनि उनीहरूलाई कुनै पनि तरिकाले त्यो कुर्सीहरू प्रदान गरिएन, जुन कुर्सीहरू चाहिँ एउटा अख्तियारवालाहरूलाई चाहिँ छुट्टै तरिकाले प्रदान गरिन्थ्यो, तर उहाँलाई चाहिँ एउटा सीमित एरियामा चाहिँ तपाईँको सीमित गराइएको छ नि त, अगाडि बढ्न दिएको छैन। र अहिले रामबहादुर बमजनजीको चाहिँ उहाँको प्रभाव नेपालभरि थियो र भनिन्छ, अब सुनेको जनसङ्ख्या तपाईँको चाहिँ 5 लाखदेखि 15 लाखसम्म छ यिनको। अनि त्यसपछि संसारभरि रहेर करिब 1 करोड जति अनुमान गरेका छन् कि। अब अहिले एउटा गुरुलाई संरक्षण दिन पर्ने साटोमा तपस्या गरेको दिनदेखि आजको दिनसम्म उहाँलाई निरन्तर आक्रमण भइरहेको छ त राज्यबाट, संरक्षण खोइ त?
अब यो चाहिँ कार्यकर्ता उहाँको अनुयायीको संरक्षण भन्दा पनि राज्यले संरक्षण गर्नुपर्ने कुरा हो, समानताको हिसाबले व्यवहार गर्नुपर्ने कुरा हो। राज्यले त्यो व्यवहार हिजोदेखि गरेको अहिलेसम्म नगरेको अवस्था छ। अब त्यसमा अनुयायीहरूलाई पनि अब चाहिँ रामबहादुर बमजनको आफ्नै सन्देश छ, अब हिंसा नगरौँ है, अब त्यस्तो कुनै पनि नगरौँ भन्ने हिसाबले। र नेपालमा अब कति लाख छन् के छन् भन्ने कुरा त यथेष्ट डाटा हामीसँग छैन। उहाँको चाहिँ अनुयायी, उहाँको चाहिँ अब चाहिँ मैत्री मङ्गलम सङ्गठन त्यहाँभित्र सङ्घभित्रै चाहिँ समग्र रूपमा कति चाहिँ सदस्य छन्, कति तपाईँको चाहिँ अब उहाँको अनुयायी छ भन्ने कुरा त उहाँलाई थाहा हुन्छ। र तपाईँको जसरी अब राज्यले चाहिँ एउटा चाहिँ हामी जुन यहाँको मूलवासी मङ्गोलहरूमाथि फरक फरक समुदायमाथि फरक फरक ढङ्गले फरक फरक समयमा विभिन्न तरिकाले आक्रमण गरिरहेको अवस्था चाहिँ त्यसमा चाहिँ हामीले सशक्त ढङ्गले प्रतिकार गर्नुपर्छ। प्रतिकार गर्नको निम्ति विशेष गरी अब पहिलाभन्दा अहिले धेरै हाम्रो एउटा प्रेसर ग्रुप त अब एउटा प्रेसर त राज्यले पुर्याउन सकेका छौँ, तर त्यसमा पनि अब राज्य सत्तै हामीले चलाउनु पर्ने हो। त्यसको लागि चाहिँ अब अलिकति चाहिँ अभ्यास हाम्रो चाहिँ आँखा चिम्चो नाक थेप्चो यहाँको चाहिँ भूमिपुत्रहरूको अभ्यास कम भएको हो कि भन्ने पनि लाग्छ। त्यसको लागि अब हामीले आफै पनि आत्मआलोचना गर्दै समीक्षा गर्दै हामी नेपालमा एकीकृत कसरी बन्ने भन्ने विषयमा चाहिँ हामी निरन्तर सङ्घर्ष गरिरहेको अवस्था छ, छलफल वार्ता गरिरहेको अवस्था छ। र अब नेपालमा यो बाहुनवाद र हिन्दू अतिवाद लामो समय चाहिँ अब टिक्दैन।
अब अन्य अत्याचारै भइसकेपछि त उनीहरूले निरन्तर त्यो एक प्रकारको जुन रिस आवेगहरू चाहिँ जमाउँदैछ नि त, कुनै दिन त त्यो रिस आवेग जुन मङ्गोलमाथि उनीहरूले राखेका छन्, दलितहरूमाथि राखेका छन्, अरू धर्म सम्प्रदायहरूमाथि राखेका छन्, अल्पसङ्ख्यकमाथि, त्यो एक दिन उर्लेर आएर चाहिँ उल्टो उनीहरूमाथि आक्रमण हुन्छ भन्दै हुनुहुन्छ तपाईँले।
त्यो त संसारकै प्राकृतिक नियम नै हो नि।
अब ज्वालामुखी किन फुट्छ भन्दाखेरि त्यो बाहिर ग्यास जान नभएपछि त्यसलाई पृथ्वीले पुरा थिचेर राखिसके पछाडि त्यो अन्तिममा केही नभए चाहिँ विस्फोट हुने हो। यो त अन्य अत्याचार त संसारमै चाहिँ संसारको उदाहरण हेर्नुहोस् न, हिजो चाहिँ जो हिटलरको चाहिँ सेकेन्ड वर्ल्ड वार हेर्नुहोस् है, अब हिटलरको सेकेन्ड वर्ल्ड वारमा तपाईँको त्यत्रा तपाईँको चाहिँ यहुदीहरू मारे, दुनियाँ गरिए। अब तपाईँको त्यति बेला संसारमा उसले चाहिँ तानाशाही मचाउँछु भनेर चाहिँ संसारलाई मेरो चाहिँ अन्डरमा चलाउँछु भनेर उसले चाहिँ अन्य अत्याचार त गरेका थिए नि त, तर ऊ आखिरमा आफै सिद्धिएर गए। नेपालमा पनि 104 वर्ष राणाको शासन हेर्नुहोस्, पञ्चायती व्यवस्थाको इतिहास हेर्नुहोस्, 240 वर्ष राजतन्त्रको इतिहास हेर्नुहोस्। यी समग्र रूपमा हेर्ने हो भने नेपालमा पनि चाहिँ पुरातनवादी सोच बोकेर चाहिँ प्रगतिशील तपाईँको चाहिँ मानिसहरूलाई जो नेपालमा प्रगतिशील कुरा गर्थे, नेपालमा चाहिँ विकास गर्नुपर्छ, समानता हुनुपर्छ, भाषिक धार्मिक सांस्कृतिक रूपमा समान हुनुपर्छ भनेर चाहिँ बोल्ने मान्छेहरूलाई त हिजो पनि दबाउन खोजेको हो नि, तर पनि टिके त टिकेन नि त। राणा सिद्धिएर गए, राजा सिद्धिएर गए, अब राजाको खानदानी तपाईँको लगभग लगभग अन्तिम अवस्थामा छ। राणाहरूको तपाईँको चाहिँ नेपालमा अहिले जनसङ्ख्या हेर्नुहोस् कति छ हेर्नुहोस्, 104 वर्ष कम्तीमा शासन गरेको चाहिँ शासकको त नेपालमा त अत्याधिक हुनुपर्ने नि त। तर ती कुराहरूलाई समग्र रूपमा हेर्दाखेरि अब नेपालमा यो धार्मिक अतिवादी र यो जातीय अथवा वर्ण नस्लीय अतिवादीहरूको चाहिँ तपाईँको चाहिँ अन्त्य चाँडै हुन्छ। हेर्नुहोस्, यो समयको कालखण्ड हो, यो समयले दिन्छ, इतिहासले नयाँ इतिहास कोर्नेछ।
भन्न खोजेको जुन इतिहासमा पहिला एउटा थियो नि त हजुरहरूको संरचनाहरू थियो, त्यति बेला हजुरहरू चाहिँ उच्चमा हुनुहुन्थ्यो, अहिले हजुरहरू दबाइनु भएको छ, त्यसको ठ्याक्कै उल्टो हुन्छ भन्दै हुनुहुन्छ हजुरले।
त्यो त अवश्य हुन्छ। हेर्नुहोस्, हिजो राजा चाहिँ शासक थिए, प्रजा शोषित थिए। अब अहिले तपाईँको प्रजा शासक छन्, राजा तपाईँको चाहिँ नागरिक भएर चाहिँ कुदिरहेको छ।
तर तपाईँलाई थाहा छ अहिले सम्भावित एउटा विभिन्न प्रकारको आकलन आएको छ।
त्यो त संसार हो।
अहिले प्रचण्डले पनि के भन्दैछन् भन्दाखेरि चाहिँ अब राजदरबार हत्याकाण्डको फाइल खोल्नुपर्छ, किनभने यो ज्ञानेन्द्रले अनुरोध गर्यो भन्ने कुरा आएको छ। अनि फेरि राजा फर्काउनु पर्छ भन्ने कुरा पनि चलिरहेको छ र नेतादेखि लिएर अहिले अभियन्ताको ओठमा र विभिन्न पण्डित पुजारीहरूको ओठमा चाहिँ राजा भन्ने शब्द धेरै अहिले दोहोरिएको छ। यो राजा आयो भने फेरि के हुन्छ त? फेरि त्यही पुरानै शैली देखिने भयो नि त, फेरि अन्य अत्याचारै हुने भयो त।
राजा आयो यस्तो, राजा आयो भन्ने कुरा पनि नेपालमा हुँदैन, आउँछ र भन्ने प्रश्न पनि त्यो नजायज प्रश्न हो के। बगेको खोला कहिले फर्किन्छ भन्नुहोस् न, फर्किँदैन नि। त्यो तपाईँको यो राजा आउँछ भन्ने कुरो त त्यो परिकल्पना कुरा हो नि त, परिकल्पना गर्नु पाइयो। नेपालमा राजा आउँछ भन्नु चाहिँ कस्तो भने नि, सडकमा बस्ने, सडकको पेटिकामा बस्ने एउटा व्यवहारिक मान्छेले चन्द्रमामाथि पुगेर चाहिँ लड्डु खाएको तपाईँको सपना देख्नु छोसरो हो क्या। कुरो बुझ्नु भएन। नेपालमा राजा आउनु भनेको चाहिँ त्यो कहाँ आउँछ, त्यो आउँदा आउँदा नि त्यो चाहिँ त्यस्तो। र तपाईँको नेपालमा राजाको कुरा के हो भन्दाखेरि हामीले समग्र रूपमा स्पष्ट म के भन्न चाहन्छु भने नेपालमा राजा आउँदै पनि आउँदैन, आउँछ र भन्ने प्रश्न पनि नजायज हो। र तपाईँको नेपालमा राजा यति कुरा हामीले के बुझ्नु पर्यो भने नेपाली जनतालाई एउटा भ्रम चाहिँ छरिएको छ क्या, राजा आऊ देश बचाउ रे। ए बाबा, हिजो अस्ति राजाको अभिव्यक्ति सुन्ने एउटा प्रचण्ड पनि त्यसमा तरङ्गित भएर चाहिँ ल फेरि ल छानबिन समिति गठन गर्नुपर्ने हो कि चाहिँ
राजा र प्रचण्ड मिल्ने सम्भावना छ भन्ने कुरा नै आएको छ।
ए कहाँ तपाईँको त्यस्ता हावा कुरा नगराउ न, होइन।
एउटा भित्रभित्र गोप्य मिटिङहरू भइरहेछन् रे।
अब उनीहरू त मिले पनि के हुन्छ नमिले पनि के हुन्छ र भन्नु न, के हुन्छ भने के अर्थ न व्यर्थ गोविन्द गाई भन्छ नि, के हुन्छ र भने के त्यो मिले पनि के नमिले पनि के, त्यसको चाहिँ कुनै परिणाम पनि आउँदैन, त्यसले केही हानि पनि गर्दैन, त्यसले केही फाइदा पनि गर्दैन क्या, कुरो बुझ्नु भएन। अब राजाले एउटा कुरा के अभिव्यक्ति दिएका छन् भने मैले अथवा चाहिँ हाम्रो परिवारमा जुन चाहिँ स्मरण गर्नै नहुने घटना घटाइयो र त्यसलाई चाहिँ यहाँको चाहिँ राजनीतिक कर्मीहरूले गलत ढङ्गले अपभ्रंश गरे अथवा चाहिँ व्याख्या गरे समाजमा हामीलाई चाहिँ बदनाम गरे भन्ने खालको चाहिँ उहाँको अभिव्यक्ति छ। एउटा कुरो स्पष्ट के भनिदिउँ भने 2058 सालको राजदरबारको घटना पछाडि ज्ञानेन्द्र शाह त राजा त बनायो भने होइन र, उही शासक हो नि, नेपालको चाहिँ सिङ्गो एकीकृत शासनको चाहिँ प्रमुख त ऊ हो नि। अनि त्यति बेला चाहिँ के गरेर बसिरहेको थियो? अहिले राजनीतिक दलहरू दोष किन लाउने भने, किन दोष लाउने भन्नु न, के कारण छ दोष लाउनुको? आफै राजा भएको थियो त्यति बेला। अनि त्यति बेला तपाईँको चाहिँ आफ्नो दाइको हत्यारा पत्ता लगाउन नसक्ने जावोले नेपालमा तपाईँको चाहिँ नेपाली जनता र नेपालको रक्षा गर्छु भन्नु चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ लाजमर्दो कुरा हो क्या त्यो। र अर्को कुरा तपाईँको राजाले देश बचाउँछ भन्नु नि, नेपालमा सबैभन्दा बढी नागरिकता बेच्ने यसकै पालामा छ, राजाको पालामा। नेपालमा राजतन्त्र थियो त्यति बेला सबैभन्दा बढी विदेशीलाई नागरिकता बेचिया छ, एक कुरा। अर्को कुरा, सबैभन्दा बढी नेपालबाट नागरिकता, नागरिक है, नागरिक बेचिएको, जो तपाईँको चाहिँ स्थायी रूपमै नागरिक बेचिएको त राजाको पालोमा छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा र त्यस पछाडिको चाहिँ गोर्खा भर्तीको नाममा त हाम्रा मान्छे त कति बेचिया छ, बेचिया छ। त्यति पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धको तथ्याङ्क हेर्दा मात्रै 24-25 लाखको हाराहारीमा छ। त्यस पछाडि कन्टिन्यू जाँदा त तपाईँको नेपालको यहाँको मूलवासीहरू चाहिँ राजाको पालोमा चाहिँ स्थायी रूपमा विदेश बेचिए, कुरा बुझ्नु भएन, उसको राजाको पालोमा। अनि अहिले तपाईँको चाहिँ फेरि त्यही समयमा स्थायी रूपमा विदेशी नागरिक यहाँभित्र चाहिँ नागरिकता बाँटियो, अनि यसले देश बचाइन्छ भन्नु कतिको चाहिँ जायज कुरा हो के?
हजुर, यो अन्तिम अब प्रश्न, रामबहादुर बम्जनजी जेलबाट छुट्नु अथवा हिरासतबाट निस्कनु कतिको सम्भावना छ?
सम्भावना छ त राज्यले होइन, राज्यले निष्पक्ष ढङ्गले
हुन त विभिन्न षड्यन्त्रहरू त हुनु छ, त्यसको बावजुद पनि कतिको सम्भावना छ?
यस्तो नि सम्भावना छ भन्नुभन्दा पनि, सम्भावना भन्नुभन्दा पनि हामीले के कुरा स्पष्ट बुझ्नु पर्यो भने नि, रामबहादुर बम्जन भित्र जाने मान्छे, लाने मान्छे, थुन्ने मान्छे नै होइन के, थुन्नुपर्ने अवस्था नै थिएन। अब एउटा हो अनुसन्धान त हुनुपर्छ, 2-4 दिन भन्ने फरक कुरा हो, यत्रो दिन भइसक्यो, 2-4 दिनभित्र थुनेर कुनैले कसैले अभियोग लगायो भने त्यसको चाहिँ स्पष्ट छानबिन हुनुपर्छ। त्यसमा हामीलाई कानुनलाई चाहिँ हामीले चाहिँ अथवा चाहिँ अभियोग लागेपछि त्यसमा छानबिन गर्नुपर्छ। तर यत्रो दिन राखेर अब रवि लामिछाने हेर्नु न, रवि लामिछाने हेर्नुहोस् त, चितवन काण्डमा कति दिन बस्यो भने 3-4 दिन समथिङ, त्यो पनि हात गरेर हात लाउँदा यसो हराउँदै निस्के हो नि। तर उता रवि लामिछाने बाउनु परे, अब मासिने मतवाली बम्जन परे, अनि कहाँ तपाईँको चाहिँ हुन्छ? त्यही भएर अहिले नथुन्नु पर्ने
रवि लामिछाने एकैछिनमा बाहिर निस्किए, बम्जनमाथि निरन्तर अपमानको कामहरू भइरहेको छ निर्दोष हुँदाहुँदै पनि।
अपमान भयो, अब निरन्तर तपाईँको चाहिँ ऊमाथि अपमान भयो र तपाईँको चाहिँ बम्जनको काण्डमा थुन्नुपर्ने मान्छे हुँदै होइन, थुनेर आएको छ है। र तपाईँको छुट्ने सम्भावना कतिको छ भन्नुभन्दा पनि यो छुट्ने मान्छे छुट्नुपर्छ भन्ने कुरो चाहिँ मेरो स्पष्ट रहन्छ।
हजुर, एकदम धन्यवाद हजुरको बहुमूल्य समयको लागि। दर्शकवृन्द, हामीले आज एउटा महत्त्वपूर्ण जानकारी तपाईँलाई प्रस्तुत गऱ्यौँ। 25 गतेसम्म हजुरले पर्खिरहनु होला र निर्णय के हुन्छ, बहस कतातिर पुग्छ, के बम्जनजी फेरि निस्कने सम्भावना छ कि छैन भन्ने विषयमा हामी छलफल गऱ्यौँ। हामीलाई सुरुदेखि अन्तसम्म हेरिदिनु भएको लागि धन्यवाद छ। हामीलाई साथ र सहयोग गर्न नभुल्नुहोला। धन्यवाद।
हस्, धन्यवाद।